नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र स्वास्थ्यको बारेमा पनि चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज सर्वपक्षीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलको बैठक भएको छ र सरकारले बोलाएको बैठकमा सबै दलले साझा दृष्टिकोण राखेका छन्। हाम्रो देश नेपालमा कोरोना भाइरसको प्रवेश निषेध गर्नको लागि जस्तो सुकै कदम चाल्न पनि सरकार तयार हुनुपर्छ भनेर प्रतिपक्षले भनेका छन्। रोकथाम र नियन्त्रणको लागि पनि अब सरकार गम्भीर रूपमा लाग्ने भएको छ। आजको कार्यक्रममा हामी सिंहदरबारमा भएको बैठकको बारेमा धेरै चर्चा, परिचर्चा र बहस केही समयपछि गर्नेछौँ। यसको बारेमा हामी समीक्षा गर्छौँ आज, किनभने सबैको ध्यान छ, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान छ। विश्व आज कोरोना भाइरसबाट आतङ्कित भएको छ। नेपालमा पनि यसको प्रकोप नपरोस्, नेपालमा पनि कोरोना भाइरस नभित्रियोस् र नेपालमा साँच्चीकै अहिलेको अवस्थामा जनताहरू त्रासमा छन्, कसैलाई त्रास नहोस्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। अब हाम्रो देशको कुरा गर्दाखेरि, खुला सिमानाको कुरा गर्दाखेरि, भारत चीन सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि समस्याहरू छन्, जटिलताहरू छन्, कडाइ गर्नुपर्छ सीमामा भनेर धेरैले भनेका छन्। सुरक्षा जाँचलाई एकदम कडाइ गर्छौँ भनेर सरकारले घोषणा गरिसकेको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अब चेक जाँच गर्ने र जति पनि विदेशी पाहुनाहरू आउँछन् उनीहरूलाई क्वारेन्टाइनमा राख्नको लागि पनि सरकारले सम्पूर्ण रणनीति तयार पारेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कस्तो छ त सरकारको नयाँ रणनीति? हामी भोलिको जनता जान्न चाहन्छन कार्यक्रममा विशेष खुलासा गर्दैछौँ। र आजको कार्यक्रममा हामी नेता विक्रम चन्द विप्लवको एक वर्षको राजनीतिक गतिविधिलाई सरकारले प्रतिबन्ध लगाइसकेपछिको अवस्थाको बारेमा हामी चिरफार गर्दैछौँ। नेता विक्रम चन्दको पार्टीमा पहिरो गयो, नेताहरू तितर बितर भए, वार्ता हुन सकेन, किन हुन सकेन? र आज पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा किन आक्रमण गरियो, किन बम पड्काइयो, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले आज वक्तव्य जारी गरेर आतङ्ककारी गतिविधि भनेर बताउनु भएको छ र आजको बम प्रहारलाई, आक्रमणलाई उहाँले आतङ्ककारीको संज्ञा दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामीसँग धेरै विषयवस्तु छ। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व छ, विवाद छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कदमलाई लिएर रामचन्द्र पौडेल पक्षधरहरूले आज सानेपामै गएर पार्टी कार्यालयमै बसेर पार्टी सभापतिलाई चेतावनी दिएका छन् र आफ्नो गतिविधि नसच्याए अब देशभरि समानान्तर काङ्ग्रेसको सम्भावनाको सङ्केत पनि गरेका छन् उनीहरूले। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। र सत्तारूढ दलभित्र पनि विवाद छ। माधवकुमार नेपाल अब कता, प्रचण्डतिर कि प्रधानमन्त्री केपी शर्मा ओलीतिर? सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर पनि छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। र सत्तारूढ दलको कुरा गर्दाखेरि वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जानको लागि सचिवालयको बैठकले गरेको निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज भइसकेपछि यो निर्णय कार्यान्वयन हुने नेताहरूले बताएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली कहिले डिस्चार्ज हुनुहोला त हस्पिटलबाट, शिक्षण अस्पतालबाट? आज समीक्षा सङ्ग्रौला, उहाँलाई मृगौला दान गर्ने महिला डिस्चार्ज हुनुभएको छ। अब प्रधानमन्त्री कति दिनभित्र डिस्चार्ज हुनुहुन्छ त? प्रधानमन्त्रीको स्वास्थ्यमा आमूल परिवर्तन भएको हो त? हिजो डाक्टरहरूको एउटा प्रतिक्रिया आएको छ, 6 महिनादेखि 1 वर्षसम्म प्रधानमन्त्रीले आराम गर्नुपर्छ। यसबारेमा हामी भोलिको कार्यक्रममा समीक्षा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेत्र विक्रम चन्दको राजनीतिक गतिविधिमा सरकारले लगाएको प्रतिबन्धको बारेमा एक वर्ष पुगेको अवसरमा हामी आज विशेष रूपमा चिरफार गर्दैछौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, रमेश पौडेलजी र चिरमिरी ढकालजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई के लाग्छ रमेशजी, तपाईँ अब युवा सङ्घको सदस्य पनि हुनुहुन्छ, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था नेत्र विक्रम चन्दलाई तपाईँले प्रतिबन्ध लगाउनु भयो, राजनीतिक गतिविधि गर्न दिनु भएन, तपाईँहरूलाई फाइदा भयो कि बेफाइदा भयो सरकारलाई?
नेत्रविक्रम चन्द विप्लव समूहलाई वर्तमान सरकारले उसका विध्वंसात्मक गतिविधिहरू, उसले चालेका ध्वंसात्मक गतिविधिहरू, कति ठाउँमा त आतंककारी गतिविधिको रूपमा देखिएका गतिविधिहरूलाई सरकारले प्रतिबन्ध लगाएको हो। राजनीतिक रूपमा हामी यही चिरञ्जीवीजी अखिल क्रान्तिकारीको विप्लव समूहको चाहिँ अध्यक्ष यहीँ हुनुहुन्छ। म राष्ट्रिय युवा सङ्घको सहसंयोजक, साबिक युवा सङ्घ नेपालको अध्यक्ष यहीँ उहाँसँग आज संवादमा छु। यसले के देखाउँछ त भन्दाखेरि हामी संवाद र छलफल बन्द भयो त्यस्तो होइन। राजनीतिक रूपमा वार्ता, संवाद र छलफल निरन्तर रहन्छ,
त्यसो सरकार वार्ता गर्न तयार छ नेत्र विक्रम चन्द विप्लवसँग,
तर वार्ता यस्तो छ, किन वार्ता गर्न तयार छ, वार्ता गर्नुपर्छ, तर उहाँहरूले गरेका गतिविधिहरू आज किन हाम्रा पार्टीका केन्द्रीय सदस्य पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम पड्काएको, किन उहाँहरू हिंसा हत्याको राजनीति, त्यो खालको राजनीति अपनाइरहनु भएको छ? हिजो एउटा परिस्थिति थियो होला जति बेला निरङ्कुशता थियो, तानाशाही व्यवस्था थियो, आतताई व्यवस्था थियो, त्यति बेला बल प्रयोग पनि स्वाभाविक ठानिन्थ्यो होला। तर के नेत्र विक्रम चन्दलाई निर्वाचन आयोगले पार्टी दर्ता गर्दिन भनिरहेको छ र? के उहाँहरूका खुल्ला सभाहरू गर्छु भन्दाखेरि रोकिएको थियो र? के उहाँहरू चुनाव लड्छु भन्दा ब्यान्ड थियो र? तर उहाँहरूले किन त्यो बाटो रोज्नु भएन? किन हत्याको, किन हिंसाको, किन त्यो विध्वंसको राजनीति रोजिराख्नु भएको छ? अहिले लोकतन्त्र छ, उहाँ हामी सँगसँगै लडेर ल्याएको लोकतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि
तर नेत्र विक्रम चन्दको भनाइ छ वर्तमान सरकार भ्रष्टाचारमा चुल्लुमा डुबेको छ।
यस्तो छ। त्यसो हुँदाखेरि यस्तो छ, ठिक छ, मेरो चन्द यस्तो छ, विप्लव दाईलाई, नेत्र विक्रम चन्दलाई मेरो आग्रह के हो भने ठिक छ, त्यसो भने खुल्ला राजनीतिमा आएर शान्ति पुनः आफ्ना गतिविधिहरू गरेर भ्रष्टाचार भएको छ भने खण्डन मण्डन गर्दा भइगयो नि, भ्रष्टाचार भएको छ भने जनतालाई साथमा लिएर चुनावमा गएर यो सरकारलाई, अहिलेको सरकार सञ्चालन गरिरहेको पार्टीलाई हराए भइगयो नि, उहाँले चाहिँ आफै यो सरकारको नेतृत्व गर्ने गरी चाहिँ जनतामा गएर चुनाव जिते भइगयो नि।
आज पनि उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ। गोकुल बास्कोटामाथि जसरी तपाईँलाई थाहा छ नि उहाँको घरमा प्रहार भयो होइन, त्यसलाई गलत काम भनेर सबैले भनेका छन्, गलत निर्णय भनेर भनेका छन्।
कसैले त्यो अवरोध गरेको छ र कसैले अवरोध गरेको छैन। बाटो काशी जान खोज्ने तर कुत्तीको बाटो रोज्ने, यो त गलत दिशा भयो। उहाँहरूले रोजेको बाटो, लिएको लाइन राजनीतिक कार्यदिशा बेठिक छ। उहाँहरूको राजनीतिक कार्यदिशाले उहाँहरू चाहिँ यस्तो छ, आमूल परिवर्तन त हुँदैन, आमूल परिवर्तन त हुँदैन हुँदैन।
देशमा परिवर्तन हुँदा आमूल परिवर्तन हुन सक्दैन, भ्रष्टाचार हुन सक्दैन सुशासनको विप्लवजीको बाटोले।
तर चिरञ्जीवी ढकालहरू जस्ता विद्वान युवाहरू, केही गरौँ भन्ने युवाहरूलाई पनि उहाँले चाहिँ हो कि जस्तो पारेर झुक्क्याउनु भएको छ। म त उहाँलाई आग्रह गर्छु, उहाँहरू जस्ता देशैभरिका युवाहरूलाई आग्रह गर्छु, म पनि एउटा आन्दोलनबाट हुर्किएको, म पनि युवा आन्दोलन, विद्यार्थी आन्दोलनमा त्यसैको हकितका लागि लडिरहनु भएको छ। म त अपिल गर्छु, यो बाटोबाट मुलुकको उहाँहरूले भनेको कुरा सम्भव छैन, उहाँहरूको बाटो गलत छ, उहाँहरूले देखेको लिएको लाइन गलत छ।
चिरञ्जीवीजी, आजको दिनमा रमेशजीले भन्नुभयो तपाईँहरूको बाटो गलत छ, तपाईँहरूले हत्याको राजनीति छोड्नुपर्छ, तपाईँहरू शान्तिपूर्ण रूपमा प्रतिस्पर्धामा आउनुपर्छ, जनताको मन जित्नुपर्छ भनेर रमेशजीको कुरा आयो। तपाईँहरू किन हत्या हिंसा फेरि पनि गरिरहनु भएको छ? किन घरमा बम पड्काउनुहुन्छ अझै पनि? किन एनसेलका टावरहरू ध्वस्त पार्नुहुन्छ? चिरञ्जीवीजी, तपाईँ आज नेत्र विक्रम चन्दको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षको नाताले मलाई बताउनुहोस्,
होइन, अब यो चाहिँ प्रश्न तपाईँले पार्टीकै नेताहरूलाई तपाईँले गर्नुभए यो उपयुक्त हुन्छ। तर पनि मलाई लाग्ने विषय के हो भने अहिले सरकारले जसरी आफ्ना गतिविधिहरू अगाडि बढाएको छ, एउटा राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाएर शान्तिपूर्ण तरिकाले राजनीति गर्ने जुन वातावरणलाई उहाँहरूले प्रतिबन्ध लगाउनु भयो, त्यो लगाइसके पछाडिको यो परिणाम हो जस्तो मलाई लाग्छ। र अहिले उहाँले प्रतिबन्ध लगाउनु गलत थियो भन्ने त यो सबैको निष्कर्ष भयो नि।
त्यसमा प्रतिबन्ध लगाउनु गलत थियो भने तपाईँको निष्कर्ष?
अहिले प्रतिबन्ध लगाएपछि त के, कुन मकसदले, कुन उद्देश्यले उहाँहरूले एक वर्ष अगाडि प्रतिबन्ध लगाएको छ सरकारले?
हिंसात्मक गतिविधि तपाईँले गरिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ नि त बारम्बार तपाईँहरूलाई प्रतिबन्ध लगाउनु पर्यो।
प्रधानमन्त्री होइन, त्यस्तो कुरै होइन। उहाँहरूले प्रतिबन्ध लगाएपछि जुन उद्देश्यका साथ उहाँहरूले प्रतिबन्ध लगाउनु भएको थियो त्यो कुराको अन्त्य भयो त? त्यो कुराको अन्त्य त भएन नि। यो देशमा अहिले नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाए पछाडि सबै कुराको चाहिँ समस्या छुमन्तर भयो त? भएन नि त। त्यस कारणले सरकारले गरेको जे उद्देश्यका लागि प्रतिबन्ध लगाएको थियो, जे गरौँला भनेर प्रतिबन्ध लगाएको थियो, त्यो कुरा त चाहिँ नि पुष्टि हुन सकेन नि, त्यो कुरा त सही साबित हुन सकेन नि त। त्यस कारणले गर्दाखेरि रमेशजीले भन्नुभयो उहाँहरूले लिनुभएको बाटो राजनीति गलत छ।
तपाईँ जस्तो युवा नेताले किन नेत्र विक्रम चन्दलाई साथ दिइरहनु भएको छ? रमेशजीको कुरा आयो, तर्क आयो,
होइन, हामीले त के भनेका छौँ भने अहिलेको सरकारले लिएको राजनीति चाहिँ गलत छ भनेका छौँ नि त।
त्यो कुरा सही हो नि। ल अहिलेको सरकारले दिएको राजनीतिले राष्ट्र र जनतालाई के दियो त? रमेशजीले भन्नु उहाँ हामीहरूसँगै लडेरै ल्याएको व्यवस्था उहाँले भन्नु यो व्यवस्थाले जनतालाई राष्ट्रलाई के दियो त? केही दिन सकेन नि त। त्यस कारणले गर्दाखेरि यो व्यक्तिको यो असफल भयो, यो व्यवस्था पूर्ण रूपमा असफल भएर यो असफल भएको व्यवस्थालाई अब नयाँ व्यवस्थामा जान पर्छ भनेर बहस गर्ने कुरा अब ढिला भइसक्यो।
त्यसमा यो व्यवस्था असफल भयो पूर्ण रूपमा। गणतन्त्र
किनभने यो व्यवस्थाले ल अहिले तपाईँले भन्नुहोस्
होइन, हाम्रो देशमा गणतन्त्र सर्वस्वीकार्य होइन र
होइन, गणतन्त्र सर्वस्वीकार्य हो, तर ल्याएको कुरा हो, तर ल्याएको कुरा हो, ल्याएको कुरा अझ कुरा के हो भने हिजो एमाले र कङ्ग्रेसका साथीहरूको गणतन्त्रको एजेन्डा थिएन, त्यो एजेन्डा त बरु माओवादीको, तत्कालीन माओवादीको एजेन्डा थियो।
नेपाली जनता ल्याएको हो नि, तपाईँहरूले पनि गणतन्त्रलाई 10 वर्ष संसद द्वन्द्व गरे हो नि। चिरञ्जीवीजी,
त्यस कारणले त्यसलाई अपनत्व नगर्ने, त्यसलाई अस्वीकार गर्ने भन्ने विषय भएन। तर आज ल्याएको गणतन्त्रले के राष्ट्र र जनताको हित गर्यो त? गरेन नि त। यसले त के गर्यो भन्नुहोस् भने भ्रष्टाचारलाई संस्थागत गर्यो, हत्या हिंसा बलात्कारका कुराहरू दिन प्रतिदिन बढ्दै गए, सामाजिक विकृति र विसङ्गतिले चाहिँ नि तपाईँको ठुल्ठुला चाहिँ नि पहाड सिर्जना भयो। अहिले तपाईँले हेर्नुहुन्छ विदेशीहरूको हस्तक्षेप यति चर्को रूपमा बढेर गएको छ, पार्टीहरू बिचमा थुप्रै गुटहरू चाहिँ नि तपाईँको सिर्जना भएको छ। त्यस कारणले यो सबै कुराहरूलाई हेर्दाखेरि यो व्यवस्था माथिकै प्रश्न चिन्ह हो भनेर बुझ्ने दिन आएन र भनेको।
रमेशजी, त्यसमा तपाईँको सहमति छ कि छैन? चिरञ्जीवीले भन्नुभयो यो व्यवस्थामाथि अब सङ्कट आइलाग्यो,
चिरञ्जीवीजीले भनेको कुरालाई यस्तो छ ऋषिजी, चिरञ्जीवीजीले भन्नुभएको कुरालाई म खण्डन गर्दछु।
किन खण्डन गर्नुहुन्छ तपाईँ?
यो लोकतान्त्रिक गणतन्त्र असफल भयो भनेर हिजो हामीले त्यहाँ ज्ञानेन्द्रलाई धप्यायौँ नि, राजतन्त्र र सामन्तवादलाई खेद्यौँ नि, तिनीहरू पनि भन्दैछन् र उहाँहरू पनि भन्दै हुनुहुन्छ। उग्र वामपन्थको मेल उग्र दक्षिणपन्थसँग हुन्छ।
यसको अर्थ के हो त? ठ्याक्कै भन्नुहोस् तपाईँ, व्याख्या नगरिकन भन्नुहोस् न।
सुन्नुहोस्, उग्र वामपन्थको मेल दक्षिणपन्थसँग हुन्छ। साइनो देखियो नि अभिव्यक्तिमा, उहाँको अगाडि भनिरहेको छु।
त्यस भए पूर्व राजा ज्ञानेन्द्र र नेतृत्व चन्दको बिचमा सम्बन्ध छ भनेर तपाईँले भन्न खोज्नु भएको?
त्यसो भएकोले उहाँहरूले सुन्नुहोस्, सुन्नुहोस्, अस्थिरता छ नि, नेपाली जनताले स्थिरता चाहेका हुन्, तर टावरहरूमाथि हमला गरेर, जनताको सम्पत्ति ध्वस्त गरेर, नेताहरूमाथि हमला गरेर, सरकारी सम्पत्तिहरू नष्ट गरेर, तर्साएर धम्क्याएर गणतन्त्र बलियो बन्छ भन्ने सपना या कल्पना नै बेठिक छ।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँहरूले लिएको त, उहाँहरूको त राजनीतिक लाइनै बेठिक छ। मैले भनिसकेँ नि, उहाँहरूको राजनीतिक लाइन यस्तो छ।
होइन, राजनीति लाइन कसरी ठिक छ?
उहाँहरूको दस्तावेजले के भन्छ त भन्दा, उहाँहरूको दस्तावेज, उहाँहरूले लिएको राजनीतिक कार्यदिशामै उहाँहरू चाहिँ ढुलमुलमा हुनुहुन्छ। उहाँहरूको कार्यदिशै बेठिक छ। उहाँहरूले चाहिँ दलाल पुँजीवादसँग उहाँहरूको जुन लडाइँ या वर्ग लडाइँ त्यहाँनिर केन्द्रित भन्दा दलाल पुँजीवादीहरू कहाँ कहाँ छन् त भनेपछि उहाँहरूको राजनीतिक कार्यदिशा एक त बेठिक छ।
होइन, हाम्रो देशमा लोकतन्त्र छ रमेशजी, तपाईँ मान्नुहुन्छ?
लोकतान्त्रिक, सुन्नुहोस्, लोकतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ, त्यस अर्थमा त म उहाँसँग आज बहस गरिरहेको छु।
तर उहाँको पार्टीको गतिविधि तपाईँहरूले किन निषेध गर्नुभयो आज?
यस्तो छ, पार्टीको गतिविधि पहिले निषेध थियो, ठुल्ठुला जुलुसहरू यस्तो छ।
नेत्रविक्रम चन्दको पार्टीको गतिविधिलाई तपाईँहरू किन आज रोकिरहनु भएको छ?
ऋषिजी, लाखे लाखे ऋषिजी सुन्नुहोस् न, ऋषिजी मेरा कुरा सुन्नुहोस् न।
किन खुलुम खुला गर्न दिनुहुन्न त?
हिजो हामी उहाँहरूका चाहिँ नि ठिक छ गतिविधि, उहाँहरूले चाहिँ नि ठुल्ठुला चाहिँ नि सभाहरू टुँडीखेलमा गर्नुभएको होइन, देशैभरि जुलुसहरू निकाल्नु भएको होइन, त्यति बेला प्रतिबन्ध थियो।
लोकतन्त्रमा त सबैले आफ्नो गतिविधि गर्न पाउँछ नि त। रमेशजी,
तर के हो त भन्दा राजनीतिक मूलधारमा आउनुहोस्, हत्या हिंसा नगर्नुहोस्, टावरमा बम नहान्नुहोस्, जनतालाई नतर्साउनुहोस्, नधम्काउनुहोस् भन्दाखेरि उहाँहरूले निरन्तर त्यही कुरा गरेपछि सरकार के टुल्लु टुल्लु मुखदर्शक भएर बस्छ त? सरकारले चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने दायित्व सरकारको होइन, सरकारको हो। हत्या हिंसा रोक्ने कुरा सरकारको होइन, विध्वंस रोक्ने कुरा सरकारको होइन, त्यो चिज रोकेको हो। त्यो चिज रोक्दा त त्यो
चिरञ्जीवीजी,
होइन।
गतिविधि गर्ने कुरालाई रोक्नु परेन त भनेको।
तपाईँहरूमाथि सरकारको जुन किसिमको निगरानी छ नि, तपाईँहरूले ऐन कानुन संविधानलाई मान्नु भएको छैन, यसको बर्खिलाप हुनुहुन्छ हो, किन भन्नुहोस् त?
हजुर हो, हजुर होइन, यो अहिलेको व्यवस्थाले जनताको मागलाई सम्बोधन गर्न सकेन नि त। त्यो कुरा त हामीले देखाएको छौँ त प्रश्न होइन। उहाँहरूले अर्कोलाई प्रश्न गर्ने होइन कि उहाँहरूले त अहिले राम्रो गरेर देखाए हुन्छ नि त। अहिले त दुई तिहाईको सरकार, करिब करिब दुई तिहाईको सरकार छ उहाँसँग होइन। उहाँले राम्रो पर्फर्मेन्स गरेर सरकारले जनताको काममा लागेर काम गरे भयो नि त। उहाँहरू आफूहरूलाई क्रान्तिकारी भने भयो नि त, आफू कम्युनिस्ट भन्ने भयो। उहाँहरू कम्युनिस्ट जे भनिरहनु भएको छ त्यो कुरा व्यवहारमा निकाल्न सक्नु पर्यो नि त।
भइरहेकै छ, राम्रो भइरहेछ त, भइरहेछ चिरञ्जीवीजी।
आज नेकपाको कोही सदस्य तपाईँ देख्नुहुन्छ कम्युनिस्ट भन्दा लायकका कोही छन्? छैन नि त। अपवादलाई तपाईँ छोडिदिनुहोस्, तर कम्युनिस्ट मूल्य, मान्यता, विचार, आदर्श र व्यवहारमा कोही देख्नुहुन्छ? कम्युनिस्ट पनि भनिरहनु परेको छ, तर व्यवहार र जीवनशैली कस्तो छ तपाईँ देख्नुहुन्छ भने पुँजीवादीहरूको भन्दा पनि खतम छ।
त्यस कारण अहिलेको व्यवस्थाले जनताको
होइन, तपाईँले जीवनशैलीलाई लिएर जुन किसिमको तर्क गरिरहनु भएको छ नि होइन, नेताहरूको विलासी जीवनको कुरा तपाईँले गरिरहनु भएको छ, तर व्यवस्थाको विपक्षमा त जनता छैन नि चिरञ्जीवीजी।
जीवनशैलीको कुरा भएन, यो त व्यवस्थाको कुरा हो, व्यवस्थाको कुरा भयो नि। यसको होइन, त्यो कुरा कसरी भन्न सक्नुहुन्छ र तपाईँ? जनता अहिलेको होइन होइन
आज लोकतन्त्र भनेको विश्वमा सर्वस्वीकार्य व्यवस्था हो नि त।
होइन, आजको कुरा त्यो तपाईँलाई लाग्छ त्यस्तो होइन, होइन लाग्छ, लाग्छ तपाईँलाई, होइन
यसको विपक्षमा आज जनता सडकमा जान सक्छन्? चिरञ्जीवी ढकालजी, तपाईँ नेतृत्व चनको पार्टीको आज एउटा नेताको नाताले बताउनुहोस्।
होइन तपाईँलाई त्यस्तो लाग्छ, तर त्यो कुरा सही होइन। अहिले जनतामा यति धेरै आक्रोश र यति धेरै असन्तुष्टि बढेको छ, त्यो कुरा तपाईँ देख्न सक्नुहुन्छ नि त। आज तपाईँले अघि कार्यक्रमको सुरुमा प्रश्न उठाउनु भयो, यत्र काण्डै काण्डमा सरकारले खोइ त के परिणाम दिन सक्यो त? सरकारको जुन प्रचारबाजी थियो, सरकारले यो गर्छ त्यो गर्छ भनेको थियो, त्यो त केही कुरा भएन नि त। आज हिजो चाहिँ राज संस्थाले अथवा राजतन्त्र, सामन्ती राजतन्त्रले जुन उत्पीडनमा पारेको थियो राष्ट्र र जनतालाई, के त्यो समस्या अहिलेको सरकारले हल गर्न सक्यो त?
तर रमेशजीको एउटा तर्क आयो नि, नेतृत्व चन्द पूर्व राजा ज्ञानेन्द्रको बिचमा सम्बन्ध छ भनेर उहाँले भन्नुभयो।
हजुर होइन, उहाँ होइन, यो एकदम गलत कुरा हो, यो एकदम गलत कुरा हो। अथवा यसको होइन होइन, प्रमाणितै कुरा छ त त्यो कुरा त, प्रमाणितै त्यो कुरा छ होइन, प्रमाणित होइन
सैद्धान्तिक कुरा हो, गलत भए मलाई प्रमाणित गर्नु न। कसरी प्रमाणित छ? कसरी प्रमाणित छ चिरञ्जीवी सर? तपाईँ लोकतान्त्रिक गणतन्त्रको पक्षमा लडेका नेताहरूलाई बम हान्नुहुन्छ, अनि हामी लोकतन्त्रको पक्षमा लडेकाहरूलाई तर्साउनुहुन्छ, अनि के भन्नुहुन्छ भने प्रमाणित छ भन्नुहुन्छ।
होइन, हामीले तर्साएको होइन, तर्साएको कुरा होइन राजा, हामीले हजुर
कसरी प्रमाणित छ यो? तपाईँले सामन्तवादलाई, तपाईँले दक्षिणपन्थलाई, तपाईँले चाहिँ नि के हो त भन्दाखेरि विस्तारवादीहरूलाई, तपाईँले चाहिँ नि साम्राज्यवादीहरूलाई अन्तत्वगत कुनै न कुनै हिसाबले सेवा गरेको देखिँदैन र तपाईँका गतिविधिले?
हामीले होइन, हामीले सेवा गरेको कुरै छैन। त्यो त अहिलेको सरकारले खुल्लम खुल्ला साम्राज्यवादी र विस्तारवादीहरूलाई स्वीकारिराखेको छ त। अमेरिकाकै विषयमा अमेरिकाले भेनेजुएलामा हस्तक्षेप गरेको विषयमा कमरेड प्रचण्डले एउटा विज्ञप्ति निकाल्नु, त्यो विज्ञप्तिको विषयमा कत्रो ठुलो चाहिँ बवन्डर मच्यो त्यो पार्टीभित्र, तपाईँ हामीले देखेकै छौँ नि।
यस्तो छ,
अहिले पनि चिनको विषयलाई लिएर एउटा विवाद छ, भारतलाई हेर्ने विषयलाई लिएर अर्को विवाद छ।
त्यसो होइन, तपाईँले अलिक बुझ्नु भएको रहेनछ।
उहाँहरू आफैमा ठुलो कचिङ्गलमा उहाँहरू फस्नु भएको छ। त्यस कारण यो व्यक्तिको कुरा भन्दा पनि यो अवस्थाको कुरा, यो व्यवस्थाको कुरा हो।
आज राज संस्थालाई पुनर्जीवित दिनको लागि तपाईँ लाग्नु भएको, पुनर्जन्म दिनको लागि बाहिर त्यो चर्चा सुरु भयो नि त, उहाँले भन्नुभयो नि त होइन?
त्यो कुरा सम्भवै छैन, त्यो कुरा सम्भव छैन। हाम्रो त्यो कुरा हामीले प्रश्न के भनेका छौँ भने अहिलेको दलाल संसदीय व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन पर्छ, त्यसले मात्रै के गर्छ भने राष्ट्र र जनताको हित गर्छ भनेर हाम्रो पार्टीले, त्यो पार्टीले भनेको कुरा छ होइन।
यस्तो छ, प्रष्ट प्रष्ट कुरा त हो।
त्यो कुरामा उहाँलाई हामीले भनेको छौँ, ल बहस गरौँ त, हामी छलफल गरौँ, समाजवादी बहस गरौँ, छलफल गरौँ न।
तपाईँ यस्तो छ, होइन बहस गर्नै तपाईँसँग म छु के बोल्न होइन, ठिक छ, छलफल गर्न तपाईँहरूसँग हामी तयार छौँ, छलफलद्वारै निष्कर्ष निकालौँ भन्ने कुरा त हो नि। हामीले टावरमा बम नहान्नुहोस्, आज गोकुल बास्को टावरको घरमा बम नपड्काउनुहोस्, मलाई बाहिर निस्केपछि नतर्साउनुहोस्, अप्ठ्यारो पर्दाखेरि हाम्रा कार्यकर्ताहरूलाई नधम्क्याउनुहोस्, चन्दा आतङ्क नमचाउनुहोस्, बहस गरौँ, ल शान्तिपूर्ण प्रतिस्पर्धामा जाउँ, जनताका बिचमा जाउँ।
होइन
तपाईँ कन्भिन्स गर्नुहुन्छ, तपाईँ जनताको मन जित्नुहोस्, मैले कन्भिन्स गर्छु, म जित्छु। तर तपाईँहरूको आँखा दोषी छ, तपाईँहरूको हेर्ने चस्मा दोषी छ, तपाईँहरूको कार्यदिशा दोषी छ। चिरञ्जीवी सर, तपाईँ र तपाईँ जस्ता विद्वान युवाहरू, तपाईँ र तपाईँ जस्ता क्रान्तिकारी युवाहरू, तपाईँहरू ढुलमुलमा हुनुहुन्छ। त्यो ढुलमुले लाइनले त कहीँ पनि पुर्याउँदैन।
होइन, हामी ढुलमुलमा छैनौँ, हामी प्रश्न छौँ कि अहिलेको हजुर होइन, हाम्रो त्यस्तो हाम्रो होइन, हाम्रो क्लियरै कुरा के छ भने अथवा होइन, त्यही त हाम्रो क्लियर कुरा के हो, ठिक हो
होइन, तपाईँहरूको डबल स्ट्यान्ड हो चिरञ्जीवीजी, सोच र चिन्तन नीति र नेतृत्वमा क्लियर कट कुरा के हो त? जनतालाई बताउनु, जनता जान्न चाहन्छन् आज नेतृत्व चयनसँग तपाईँको कुराकानी हुन्छ हुँदैन?
होइन। पार्टीको कुरा त पार्टीले भन्ला, मेरो उहाँसँग हो, म विद्यार्थीको अध्यक्ष हुँ।
होइन, तपाईँ त विद्यार्थी सङ्गठनको अध्यक्ष हो नि त, क्रान्तिकारीको
हामीले कुरा गर्ने शैक्षिक क्षेत्रसँग सम्बन्धित कुरा हो, शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिको बारेमा कुरा गर्ने हो। आज शिक्षाकै कुरा गर्ने हो भने पनि अहिलेको सरकारले शिक्षाका माफियाहरूलाई प्रोटेक्सन गरिराखेको छ नि त। तपाईँ हामी देखिरहेछौँ, एकदम नापिएका, एकदम तपाईँको कहलिएका शिक्षाका माफियाहरूलाई सरकारले नियुक्तिहरू दिइराखेको छ, सरकारले दायाँ र बायाँ राखिराखेको छ, सरकारका मान्छेहरू नै उहाँका डिनरहरूमा सहभागी हुनुभएको छ। यो कुरालाई के भन्ने? अनि हामीले उठाएको सैद्धान्तिक कुरालाई डिरेल गर्नको लागि ल यो भएन भन्नका लागि त्यो कुराको उत्तर दिन नसकेपछि अनि आफ्नो व्यवस्था आफ्नो इन्ट्रेस्टका लागि अरू कुतर्क गर्न त पाइएन नि त।
यस्तो छ, शिक्षा क्षेत्रको माफियाहरूलाई प्रोटेक्सन गरेको भन्नुहुन्छ, उहाँहरू चन्दा लिनुहुन्छ।
होइन, हामीले कहीँबाट चन्दा लिएका छैनौँ, कहीँबाट धम्काएका छैनौँ, हामीले चन्दा लिएका पनि छैनौँ।
सुन्नुहोस्, ती मान्छेहरूलाई धम्क्याउनुहुन्छ, दिनुहोस् भने ठिक होइन भन्नुहुन्छ, हरेक जनप्रतिनिधिहरूलाई धम्क्याउनुहुन्छ, धम्क्याएर पैसा दिनुहोस् भने खबरदार ल त भन्नुहुन्छ, हरेक जनप्रतिनिधिहरूलाई अपहरण गरिएन दैलेखमा एउटा पालिकाको अध्यक्षलाई त्यसरी अपहरण गर्नुहुन्छ, तर्साउनुहुन्छ। यो कुरा के हो त भन्दा जब प्रतिस्पर्धा, जब लोकतन्त्र हार्छ
होइन? उहाँहरूको तर्क आयो नि त, नेतृत्व चयनको पार्टीको तर्क
होइन,
त्यसपछि
आयो,
उहाँहरूले
त्रासको जन्म हुन्छ।
चिरञ्जीवीको तर्क
उहाँहरू
नतर्साएर के गर्नुहुन्छ?
आयो, तपाईँहरूले जनताको मन जित्न सक्नु भएन, काम गर्न सक्नु भएन।
जनतासँग हारेर त्रासले यस्तो छ, काम केलाई भन्ने, आँखै दोषी छ, उहाँको त आँखा दोषी छ, किनकि लाइन दोषी छ नि, लाइन गलत छ नि, त्यो भएर आँखा दोषी छ।
होइन होइन होइन
सुन्नुहोस्, जस्तो चस्मा लगाउँछ नि त्यस्तै देख्ने हो। ल नेपालका सबै खाले तथ्याङ्कहरू हेरौँ न, अहिले तथ्याङ्क हेरौँ, जिडिपीको कुरा हेरौँ, उहाँ त कानुनको पनि विद्यार्थी, ग्रामीण विकास पढ्नुभएको छ उहाँले त हेर्नुहुन्छ, बहस गरौँ न ल। आज उहाँले के हो भने उहाँको राजनीतिक धर्म होला, पार्टीको उहाँको पक्ष पोषण गर्ने, उहाँको लाइनको पक्ष पोषण गर्ने कुरा स्वाभाविक होला।
होइन, हामीले यथार्थको पक्ष पोषण गरे, यथार्थको।
तर एउटा कुरा के हो भने तथ्यमा बसेर बहस गरौँ ल। आज चाहिँ 7.1
तथ्य बसेर बहस
त्यही
सुन्नुहोस्, सबै हिसाबले त्यसो
गर्दाखेरि चिरञ्जीवीले भन्नुभयो सरकार असफल भएको हरेक
त हामीले के भन्नु पर्थ्यो?
हरेक हिसाबले सरकार
मोर्चामा।
सुन्नु सुन्नु सुन्नु,
सफल छ, सबै इन्डेक्सहरू पोजिटिभ छन्। एक ठाउँमा भनिदिनु न त, के ठुल्ठुला एयरपोर्टहरू
चिरञ्जीवी भन्नुहोस् त,
होइन सुन्नु न,
बनाउनु, हिजो
तपाईँहरूले
हामीले के भन्नु, सुन्नु,
कतिवटा एयरपोर्ट थियो, आज ठुला एयरपोर्टहरू बनाउने कुरा
सरकार असफल भनेर भनिरहनु कहाँ कहाँ असफल भयो कुरा गरेर
सुन्नु, हामीले के भन्नु पर्थ्यो?
बेठिक छ,
ठिक छ, त्यही
बताउँछ है तपाईँ।
चौडा सडकहरू बनाउने कुरा बेठिक छ, ठुल्ठुला एयरपोर्ट बनाउने कुरा बेठिक छ।
त
यहाँ चाहिँ नि जे शान्ति सुरक्षा राम्रो चीनको भन्दा, भारतको भन्दा, पाकिस्तानको भन्दा लगायतका बङ्गलादेशको भन्दा यो पेरिफेरी भन्दा सबैभन्दा राम्रो चाहिँ नि शान्ति सुरक्षा नेपालमा छ भनेर मैले भनेको होइन, अन्तर्राष्ट्रिय संस्थाहरू भनिरहेका छन्।
होइन, हामी
सुन्नुहोस्, सबैभन्दा राम्रो चाहिँ के हो त भन्दा लगानी गर्ने वातावरण नेपालमा छ र जिडिपी चाहिँ एकदम राम्रो सही ट्र्याकमा छ भनेर चाहिँ मैले भनेको होइन, विश्व ब्याङ्क भनिरहेको छ। मैले भनेको होइन, लोकतन्त्र सबैभन्दा मजबुत भइरहेको छ नेपालमा भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले भनिरहेका छन्। मानवाधिकार सुदृढ भएको छ भनेर मैले होइन, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरू भन्दैछन्। सबै तथ्याङ्कका आधारमा बहस गरौँ आउनुहोस् भनेपछि
होइन रमेशजी, आजको
होइन,
आरोप लाउनको लागि एउटा यस्तो तत्त्व छ, सुन्नुहोस्, यस्तो छ, सुन्नु न, यस्तो छ ऋषिजी,
दिनमा सरकारले जनताको मन जित्न सकेन भन्ने कुरा जताततै चर्चा र बहसको विषय भयो।
त्यही त
चिरञ्जीवीको पनि तर्क त्यही हो।
सुन्नुहोस्, कुरा के छ त भन्दा अस्थिरताका पुजारीहरू छन् कोही। कसरी देशलाई अस्थिर बनाउन सकिन्छ, कसरी देशलाई निराशा फैलाउन सकिन्छ र निराशा र अस्थिरतामा राज्य त्यहाँ चाहिँ नि चलाउन सकिन्छ, निराशाको राज्य सञ्चालन गर्न सकिन्छ र आफ्ना रोटी सेक्न सकिन्छ भन्ने भ्रम होला। तर जनता सचेत छ नै, जनताले हेरिरहेछ।
होइन, यो पुरानै तर्क हो, रमेश सरको पुरानै तर्क हो होइन। के भने के हामीले के देख्नु पर्थ्यो त?
पुरानो त सूर्य पूर्वबाट उदाउँछ भन्ने पुरानो कुरा हो।
हाम्रो सुन्नु, हाम्रो सुन्नु, हाम्रो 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 आँखाले के देख्नु पर्थ्यो?
अब सुन्नु न, नयाँ कुरा पश्चिमबाट उदाउँछ भन्ने कुरा उहाँले भनिदिनु पर्यो नि त मलाई।
सुन्नु न, काण्डहरू त सरकारले लगाएका काण्डहरू, निर्मला हत्या प्रकरण त्यत्रो भयो, एउटा केस सरकारले छानबिन गर्न सकेन, सरकारले महान गर्यो भनेर हाम्रो आँखाले देख्नुपर्ने।
सुन्नुहोस्, होइन यस्तो छ, निर्मला सुन तस्करी अहिले भएको कि तिनीहरूलाई कन्ट्रोल गरेको?
सुन तस्करी, त्यत्रो सुन तस्करी चाहिँ भयो, त्यो सुन तस्करी नियन्त्रण गर्न सकेन सरकारले भनेर भन्दा त्यो भयो होइन।
अहिलेको सरकारले चिरञ्जीवीजीले भनिदिनु पर्यो, पहिले तस्करी थियो,
अहिले मलाई सक्नुहुन्छ, जस्तो कि अहिलेसम्म सरकारले लिम्बियाधुरा कालापानी क्षेत्रमा त्यत्रो नेपालको चाहिँ जमिन मिचिएको छ, भारतले हडपेको छ, अहिलेसम्म नेपालको आधिकारिक नक्सा सार्वजनिक गर्न सकेको छैन। सरकारले राम्रो गर्यो भन्ने हामीले होइन।
तयारी गर्दैछ, सार्वजनिक हुन्छ,
अहिले तपाईँ भन्नुहोस्, व्हाइट बडी लगायतका त्यत्रा अरबौँ चाहिँ तपाईँको भ्रष्टाचार भएको भन्ने कुरा सामान्य जनताले पनि बुझेका छन्।
यो सरकारले गरे होइन, हामीले गरे होइन, यो सरकारले होइन,
सरकारले राम्रो गर्यो भनेर हामीले भन्नुपर्ने। अस्ति भर्खर केही अडियोहरू सार्वजनिक भएको छ, तपाईँले देख्नुभयो, त्यो कुरा सरकारले राम्रो गर्यो भनेर भन्ने। अहिले कोरोना भाइरसको कुरा तपाईँले ल्याउनु भएको छ, यहाँ यत्रो ठुलो चाहिँ तपाईँको महामारी छ, सरकारको व्यवस्थापन के छ? ठिक छ ठिक छ भनेर सरकारले पशुपतिनाथलाई सम्झिनुभन्दा अर्को कुरा के छ?
तपाईँले भन्नुभयो सरकारले राम्रो काम गरेन भनेर तपाईँहरू सिस्टममाथि किन आक्रमण गर्नुहुन्छ त?
होइन, सिस्टमकै कुरा हो होइन। उहाँहरूलाई हामीले भन्ने पनि सुन्नु न, सरकार किन असफल छ भने
आज गणतन्त्रलाई कमजोर बनाउने काम तपाईँहरू किन गरिरहनु भएको छ? यसको पछाडिको
लाइनै त्यही हो।
सुन्नु न, होइन सुन्नु, सरकार किन असफल छ, सुन्नु, सरकार किन असफल छ होइन, त्यस्तो होइन।
रहस्य के हो जनतालाई बताउनुहोस्। आज यसका पाटाहरू बताउनुहोस्, तपाईँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ जनतालाई बताइदिनुपर्छ।
हामी नेपाल जनता र राष्ट्रबाट, हाम्रो जनताको आवश्यकताबाट हामी सञ्चालित छौँ।
होइन, जनताले बलिदानीपूर्वक लडेर ल्याएको व्यवस्था हो नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
हजुर, जनताले लिएर आएको हो, त्यसमा के कुरा, बरु हाम्रो कुरा के भने सबैको भूमिका, सबैको योगदान छ
त्यसमा नेतृत्वको चयनको पनि भूमिका छ। सशस्त्र द्वन्द्वमा उहाँ त एउटा पार्टीको छ नि प्रभावशाली नेताको रूपमा काम गर्नुभएको होइन त्यतिखेर, माओवादीको नेताको रूपमा ग्रान्ड डिजाइनर उहाँ होइन त्यतिखेर सबै कुरा गरेको।
होइन, होइन गरेको। तर त्यही त किसानले पायो कि, तपाईँ मलाई भन्नु न, किसानले पायो के?
अहिले आएर फेरि यही गणतन्त्रमाथि तपाईँहरूले किन प्रहार गर्नुभयो?
त्यही त किसानले पायो के, विद्यार्थीले पायो के, मजदुरले पायो के, तपाईँ पत्रकारहरूले के पाउनुभयो, सुरक्षाकर्मीहरूले के पाउनुभयो, यो देशका चाहिँ युवाहरूले के पाए?
मेरो प्रश्न त्यतातिर हो क्या चिरञ्जीवीजी।
कसैले के पाएन।
होइन, व्यवस्था पायो सङ्घीय
के पाउनु पर्थ्यो,
होइन,
लोकतान्त्रिक गणतन्त्र,
के पाउनु पर्थ्यो होइन, के पाउनु पर्थ्यो उहाँले भनिदिनु पर्यो।
व्यवस्था होइन, होइन होइन, पाउनु पर्थ्यो के भने त्यही त पाउनु पर्थ्यो, त्यही हो पाउनु पर्थ्यो के, जनताले निःशुल्क शिक्षा पाउनु पर्थ्यो, रोजगारी पाउनु पर्थ्यो।
जस्तो के पाउनु पर्थ्यो, के पाए, के पाएनन्, सुन्नुहोस्, के पाएनन्, सुन्नुहोस्, के पाएनन्, सुन्नु न, रोजगारीको सुन्नु न, एकैचोटि यस्तो छ, त्यो यस्तो छ, सुन्नु न, जनताले के पाउनु पर्थ्यो के पाएनन्, त्यहाँबाट बहस थालौँ।
महँगी यति धेरै बढाएको छ, कालाबजारी यति धेरै बढाएको छ, त्यो छ नि, त्यो त यथार्थ हो नि त
जनताको कुरा यो मुलुकलाई समृद्ध मुलुक बनाउने हो, सुखी नेपाली बनाउने हो, सरकारको कमिटमेन्ट हो, हाम्रो पार्टीको कमिटमेन्ट हो र हाम्रो कमिटमेन्ट हो।
तर त्यो व्यवहारमा हुन पर्यो नि त, बोलेर मात्रै भयो रमेशजी।
व्यवहारमा सुन्नुहोस्, यस्तो छ, व्यवहारमा कसरी हुन्छ, ओभरनाइट यो चिज हुने कुरा होइन, यो प्रोसेसले हुने कुरा हुँदैछ होइन।
होइन। यो त 2.5 वर्ष भइसक्यो, सरकार बनेकै 2.5 वर्ष भइसक्यो नि।
2.5 वर्ष सुन्नु न, केही भएको छैन, केही भएको छैन, भएको छ, आधारहरू बनेका छन्, कानुन बनेको थियो। हामीले त पहिले त सरकार मात्रै फेरिन्थ्यो भन्दा अगाडि, यसपालि त हामीले सत्ता फेर्यौँ, सत्ता फेरेर संविधान बनायौँ, सत्तालाई व्यवस्थित गर्नका लागि संविधान बनायौँ, यो अधिकारहरू व्यवस्थित गर्नु पहिले संविधानमा, त्यसका नियम कानुनहरू बनाउनु पर्थ्यो, त्यो बने। र अहिले के हो त भन्दा कार्यान्वयनको चरणमा गएका छन्। पहिलो वर्ष आधार वर्ष, एक खालको कानुन बनाउने आधार वर्ष थियो, अब कार्यान्वयनको चरणमा जाँदैछ। भनेपछि के हो त भन्दा के पाएनन्, पाउनु के पर्थ्यो भन्दाखेरि के हो भने निराशा, सुन्नुहोस्, पाएका छन्, सेवा सुविधा यस्तो छ, कुरा यस्तो छ, सन्तुष्टि जनतालाई आत्मसन्तुष्टि नदिएर त्रास दिन त उहाँहरू जस्तो चाहिँ एउटा समूहहरू त लागेकै छ।
जनताले सेवा सुविधा पाउनु पर्यो, जनताले छ नि आजको दिनमा सन्तुष्टिका साथ छ नि बाँच्न पाउनु आत्मसन्तुष्टि हुन पर्यो,
होइन, त्यस्तो होइन,
सुन्नुहोस्, उहाँहरूको कुरा के हो त भन्दा कसरी अस्थिरता सिर्जना गर्न सकिन्छ, देशमा कसरी अराजकता सिर्जना गर्न सकिन्छ, कसरी निराशा ल्याउन सकिन्छ।
होइन हाम्रो कुरा त्यस्तो होइन।
उहाँहरूले त जति धेरै जनता निराश हुन्छन्, उहाँहरूले अहिले जेसुकै भन्नुहोस्, उहाँहरूले जेसुकै भन्नुहोस्, तर जब निराश जनतालाई निराश बनाउन सकियो भने, फ्रस्ट्रेट जनता भयो भने के हो भने हाम्रो विद्रोहमा आउँछन् र हामी सफल हुन्छौँ भन्ने हो।
होइन, सरकारले आशा दिएको खोइ त
अरू कुरा नेत्र विक्रम चन्दको सबै कुरा छोडिदिनुहोस्, उहाँ दोस्रो प्रचण्ड बन्न खोज्या हो, अरू कुरा केही होइन।
त्यो सम्भव छ?
यस्तो छ, यो सम्भवै छैन। प्रचण्ड कमिटीले आफै, हाम्रो पार्टी अध्यक्षले आफै भनिसक्नुभयो र उहाँले चाहिँ नयाँ रूपबाट आफू फेरि के हो त भन्दा यो देशमा चाहिँ अलिक आफूले हस्तक्षेप गरेर उहाँ नेत्र विक्रम चन्दको पोलिटिकल स्ट्राटेजी हेर्नु न, उहाँले कसलाई लिनुभयो पहिले?
होइन, त्यो
उहाँले चाहिँ नि वैद्यबालाई लिनुभयो, वैद्यलाई फेरि विद्रोह गरेर अलिकति बादल र वैद्यहरू साथ लिनुभयो, त्यहाँबाट पनि विद्रोह गरेर आफैले नेतृत्व लिनुभयो। त्यहाँ हिजो साथ दिने युवाहरू आज छन् त, आज किन छतविछत हुँदैछ, किन धेरै युवाहरूले छोडिरहेछन्? मलाई अचम्म लागिरहेछ, चिरञ्जीवीजीहरू त्यहीँ हुनुहुन्छ, तर धेरै युवाहरूले आज छोडेका छन्। उहाँहरू दोष किन त भन्दाखेरि उहाँहरू चाहिँ स्ट्राटेजिकली प्रयोग गर्ने र आफू नेता हुने र यो गलत लाइनद्वारा गाइडेड हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव कमरेड।
होइन, त्यस्तो होइन, त्यस्तो होइन,
उहाँको दस्तावेज राखेर बहस गर्न सक्छु म राखेर बहस गर्न चाहन्छु। ल आउँ न, बहस गरौँ, छलफल गरौँ,
चिरञ्जीवीजी, आज तपाईँको पार्टीको दस्तावेज राखेर रमेश पौडेल बहस गर्न तयार हुनुभयो।
बहस गरौँ।
होइन, हाम्रो दस्तावेजप्रति त्यति धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन।
होइन, तपाईँको दस्तावेज राजनीतिक दस्तावेज हो, मेरो पनि दस्तावेज यस्तो छ, मेरो दस्तावेज पढेको छु, तपाईँको पनि पढेको छु, म राजनीतिक कार्यकर्ता हो, काङ्ग्रेसको पनि पढेको छु, त्यही भएर त मेरो पार्टी रोजेँ मैले।
उहाँहरूकै दस्तावेज राम्रोसँग उहाँले पढे हुन्छ।
म त युवा हो नि त, म त क्रिटिकली थिङ्क गर्छु, म डायलेक्टिकली थिङ्क गर्छु, द्वन्द्ववादी हो नि म। त्यो भएको कारणले हरेक चिजलाई चाहिँ ठिक र बेठिक भन्न जान्नुपर्छ युवाहरूले।
होइन, तपाईँहरूले पनि पहिला पहिला राजनीति गर्दाखेरि तपाईँकै पार्टीका नेताहरूले पनि झापा आन्दोलन गरेकै हो, झापा विद्रोह गरेकै हो, होइन, हतियार उठाएकै हो।
त्यति बेलाको परिस्थिति, त्यति बेला तानाशाहीता थियो, होइन, हत्या परिस्थितिमा उठायो, जनयुद्ध पनि पछिल्लो कालखण्ड जनयुद्ध पनि भयो, होइन, गर्यो, सबै चिज भयो।
तपाईँको पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले पनि 10 वर्षसम्म संसद गरेकै हो, व्यक्ति हत्या सबैले गरेको हो, सबै पोलिटिकल पार्टीले गरेको, त्यो इतिहास साक्षी छ नि।
तर सुन्नु न, परिस्थिति अहिले त्यो स्थिति छ त, अहिले पार्टी बनाउन नपाउने स्थिति छ, बोल्न नपाउने स्थिति छ। हिजो झापाकालीन पञ्चायती तानाशाहीको अवस्था र अहिलेको अवस्था एउटै हो। उहाँहरूलाई चाहिँ नि निर्वाचन आयोगले दर्ता गरेर उहाँहरूलाई गतिविधि गर्नलाई बन्देज गरेको छ, छैन नि। चुनावमा जान बन्देज गरेको छ, जनतालाई कन्भिन्स गर्न बन्देज गरेको छ। उहाँहरूले चाहिँ नि दुई तिहाई के खातखुतै देशैभरि उहाँहरूले जितेर समाजवाद घोषणा गरे भएन? मनताका सबै मन, जनताको सबै मन जितेर घोषणा गरौँ क्या समाजवाद? कसले रोकेको छ?
चिरञ्जीवीजी, अहिलेको अवस्थामा तपाईँहरूमाथि एउटा गम्भीर आरोप चाहिँ लागेको छ, तपाईँको पार्टीको गतिविधिलाई लिएर जनताहरू त्रासमा छन्।
हजुर हजुर,
तपाईँहरूले जनतालाई साँच्चीकै सुख शान्ति र समृद्धि दिनतिर होइन, यो व्यवस्थालाई कमजोर बनाउने र कसैको इन्ट्रेस्टमा काम गरिरहनु भएको छ भन्ने आरोप छ है सबैको।
होइन होइन, यो कुरा त अब पार्टीले उत्तर देला, पार्टीले जवाब देला, तर मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
होइन, तर पनि तपाईँ एउटा पार्टीको युवा नेताको नाताले मलाई आज क्लियर कट बताउनुहोस् है, पार्टीको लाइन गलत छ कि छैन तपाईँ भन्न सक्नुहुन्छ?
त्यो कुरा पार्टीको लाइन गलत छैन, यो गलत छ, गलत छैन।
गलत छैन तपाईँको पार्टीको लाइन?
कसरी गलत छ, कसरी भन्न सक्नुहुन्छ?
अनि सिस्टमको विपक्षमा उभिँदाखेरि तपाईँ कसरी पार्टीको लाइन ठिक छ भनेर भनिरहनु भएको छ?
जो होइन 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 होइन, सिस्टमको विपक्ष भन्ने कुरा भएन। यो सिस्टमले काम गरेन त अब के गर्नुहुन्छ? यो सिस्टमले, यो व्यवस्थाले जनतालाई सुख दिन सकेन, जनताको आकाङ्क्षा पुरा गर्न सकेन।
सिस्टमले काम गरिरहेछ नि, होइन? आज व्यवस्था परिवर्तन हुन सक्दैन, तपाईँलाई थाहा छ हाम्रो देशमा।
आज नहुला, हिजो राजाहरूले पञ्चहरूले पनि त्यही सोच्थे, हाम्रो व्यवस्था भनेको होइन, पञ्चहरूले पनि लडेकै ल्याएको त हो, काङ्ग्रेसहरूलाई कम्युनिस्टहरूलाई जेलमा हालेरै ल्याएको व्यवस्था त हो।
होइन, यो त लडेर ल्याएको व्यवस्था हो नि त।
राजाहरूले पनि त्यही गरे हो, दलमाथि प्रतिबन्ध लगाएको हो होइन। त्यो बेलाका चाहिँ सबै दलहरूलाई चाहिँ जेलमा, नेताहरूलाई जेलमा कोचेरै चाहिँ अब हामी नै गर्छौँ भनेको ज्ञानेन्द्रले पनि भनेकै हो, त्यो सबैले भन्छन् होइन।
होइन, तपाईँहरूले व्यवस्थालाई खराब भन्नुभन्दा पनि तपाईँले व्यक्ति खराब हुन सक्छ क्या।
व्यवस्थै खराब होइन, होइन व्यक्तिको कुरा भएन। व्यक्ति किन खराब हुन्छ भने खराब व्यवस्थाभित्र छिरेपछि होइन।
त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खराब हो त हाम्रो देशमा।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा विषय छ, तर अहिलेको जो विषय छ नि, अहिलेको दलाल संसदीय जुन राजनीति छ नि, यो राजनीति तपाईँले राजनीति राजनीति भन्नुभयो, अहिले चुनाव कसले जित्छ? अहिले चुनाव जनताले चुनाव जित्छ? सामान्य इमान्दार मान्छेले चुनाव जित्न सक्छ? अहिलेको राजनीतिक व्यवस्था, अहिलेको व्यवस्था जित्न सक्दैन नि।
जितिरहेको छ, इमान्दार मान्छे पनि संसदमा आइरहेछ, राम्रा नेताहरू पनि छन् नि हाम्रो देशमा।
तपाईँ एउटा होइन नि, एउटा राम्रो त हुनुहुन्छ हुनुहुन्न भन्न खोजेकै होइन, तर
सबै नेतालाई तपाईँहरूले खराब भनेर भन्नु भएन नि।
अहिले सुनौ, भनेकै छैन त्यो। जस्तो तपाईँ हेर्नुहोस् कि अहिले एउटा वडाको अध्यक्ष जित्नलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, सांसद जित्न चाहिँ तपाईँको अब करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। यति विकृतपूर्ण राजनीति, यति भ्रष्टाचारमा आधारित राजनीति, यति नातावाद र कृपावादमा आधारित राजनीति र यति चाहिँ विदेशी चलखेलमा विदेशीहरूको चाहिँ तपाईँको आसेपासे भएर मात्रै जित्ने जुन प्रकारको राजनीतिक व्यवस्था छ, त्यो व्यवस्थाप्रतिको हाम्रो क्वेसन हो। यो भएन भनेको हो हामीले, अरू कुरा त हामीले केही भने होइन, होइन?
यो चिज
सायद त्यो हाम्रो पार्टीले पनि त्यो कुरा अरू कुरा भने होइन।
सुन्नुहोस् है चिरञ्जीवी, यो चिज तपाईँले के हो त भन्दा लोकतन्त्रमा यो चिज चेन्ज गर्न सक्नुहुन्छ।
हजुर हजुर,
लोकतन्त्र भनेको त्यस्तो सुन्दर व्यवस्था हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतन्त्रको विकल्प अर्थ हुन सक्दैन। त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि नेपालमा दुनियाँ आतङ्कित छ, दुनियाँ अचम्म मानिरहेको छ।
दुनियाँमा चाहिँ इतिहासको अन्त्य भयो भनेको, कम्युनिस्टहरू त सिद्धिए भनेको, तर नेपालमा त दुई तिहाईबाट आइरहेका छन्, अचम्म भयो भनेर दुनियाँका साम्राज्यवादीहरू छक्क परिरहेका छन्। यो परिस्थितिमा सगरमाथाको देशमा माउन्ट एभरेस्टमा फेरि लाल झन्डा फहरियो भनेर दुनियाँ आतङ्कित हुँदै गर्दा चिरञ्जीवीजीहरू पनि आतङ्कित हुनुहुन्छ। What it means, के को कनेक्सन हो यसमा? कतै रातो झन्डाका विरुद्ध रातो झन्डा उठाएको त होइन। प्रश्न यहाँनिर हो हाम्रो। नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन अन्तबाट सकिँदैन, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्ट पार्टी नै प्रयोग गर्नुपर्छ भनेर त्यही फ्लेभरमा प्रयोग गरिएको त होइन। हामीलाई यहाँनिर शङ्का हो। खैर के हो भने त्यहाँ पनि उहाँहरू जस्ता धेरै युवाहरू छन्, ती युवा साथीहरूलाई मेरो अपिल के छ छन् ती साथीहरूलाई नेत्र विक्रम यस्तो छ, नेत्र विक्रम चन्दका असङ्ख्य राम्रा पाटाहरू छन्।
होइन, राम्रा युवाहरू छन्। नेत्र विक्रम चन्द जस्तो तपाईँलाई थाहा छ, प्रचण्डले भन्नुभयो युवा राजनीतिमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस्, नेत्र विक्रम चन्दका असङ्ख्य राम्रा पाटाहरू पनि छन्। मैले राम्रा पाटाको त उहाँले आफै सिद्ध गर्नु नि होला, सुन्नुहोस्, आफै सिद्ध गर्नु होला, तर उहाँको वाकपटुता, मान्छेलाई कन्भिन्स गर्ने शैली, उहाँ कन्भिन्स भएर लाग्नुभयो नि।
किन बौद्धिक व्यक्तित्व हो, मैले उहाँसँग पनि अन्तर्वार्ता ल्याएको छु,
एउटा युवा चिरञ्जीवी ढकाल जतिको युवा जो वकिल हो, जसले मास्टर्स गरेको छ, जसले सोसाइटी बुझेको छ, यो आन्दोलनबाट हुर्केर आएको, कसैले टिपेर बनाइदिएको होइन, राजा महाराजाको छोरो होइन, म जस्तै म गाउँबाट गरिब परिवारबाट बिलोङ्स गर्छु, भलै उहाँ उपत्यकाकै होला, तर उहाँ पनि त त्यही प्रक्रियाबाट आउनुभएको छ।
पढे लेखेको युवा,
उहाँहरू जस्ता युवाहरू त्यहाँ कन्भिन्स भएर लाग्नु भनेको उहाँसँग कन्भिन्सिङ कला छ, तर उहाँले लिएको राजनीतिक लाइन बेठिक छ। आज पनि म त्यही भन्छु, मैले हिजो पनि भनेको हुँ र भोलि पनि भन्छु। र उहाँहरूले जे जे गर्दै
राजनीति लाइन बेठिक हो नेत्र विक्रम चन्दको,
होइन होइन होइन
त्यो
साँच्चै भने चिरञ्जीवीले।
होइन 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 होइन, त्यो कुरा होइन।
लाइनका कारणले उहाँहरूले ध्वंस मचाइरहनु भएको छ।
जस्तो उहाँले के भन्नुभयो भने हामीले सरकारले शान्तिपूर्ण गतिविधिहरू गर्दै गर्दाखेरि उहाँहरूले यतातिर अर्को चाहिँ विध्वंसात्मक गतिविधि गर्न थालेपछि प्रतिबन्ध गऱ्यौँ भन्नुभयो। यो कुरा सरासर गलत कुरा हो, रमेशजीको जानकारीमा नभएको पनि हुनसक्छ। पार्टीले अथवा हाम्रै विद्यार्थी सङ्गठनले पनि हामी शान्तिपूर्ण शैक्षिक कार्यक्रमहरू हामी गर्दै थियौँ। म आफै पनि पटक पटक गिरफ्तार सरकारले गर्नुपर्ने त केही कारण छैन नि। हाम्रा थुप्रै नेता कार्यकर्ताहरू, विद्यार्थीकै साथीहरू पनि अहिले जेलमा हिरासतमा हुनुहुन्छ।
उहाँकै
उहाँकै कानुनले, अहिलेकै संविधानले पनि के भन्छ भने शान्तिपूर्ण गतिविधिमाथि अथवा अहिलेको जो क्रियाकलापमाथि हामीले गरेको क्रियाकलापमाथि प्रतिबन्ध लाउन पर्ने त कुनै कारण छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले साँच्चै सिद्धान्त र विचारमै छलफल गरौँ, डिबेट गरौँ भन्न खोजेको हो भने हामी तयारै त छौँ त। हामी बहसको, उहाँहरूले सोसियलिजम भन्नुभएको छ, हामीले साइन्टिफिक सोसियलिजम।
त्यसमा तपाईँ आज जनता जान्न चाहन्छन कार्यक्रम मार्फत नेत्र विक्रम चन्दलाई वार्तामा ल्याउन सक्नुहुन्छ?
हजुर होइन, वार्ताको त कुरै भएन, वार्ताको त कसरी कुरा हुन्छ र? वार्ता होइन होइन, वार्ता गरेर समस्याको समाधान हुन्छ त?
अहिले वार्ता हुँदैन।
हुने होइन होइन, यस्तो छ
किन हुँदैन? विश्वमा हरेक युद्धको अन्तिम निष्कर्ष भनेको समाधान भनेको वार्ता हो। अब वार्ता हो।
होइन, वार्ता यस्तो हुन्छ, त्यही त वार्ताका लागि त
नेपालमा नि सशस्त्र द्वन्द्व भयो 10 वर्ष, त्यो वार्ताबाटै समस्या समाधान भएको हो।
वार्ताको लागि अहिलेको सरकार इमान्दार भयो त?
इमान्दार छ, इमान्दार छ, उहाँहरूले इमान्दारिता देखाउनु पर्यो, इमान्दार छ,
इमान्दार त भएन नि त, भएन नि त। होइन अहिले
तपाईँहरू वार्ता गर्न तयार हुनुहुन्छ?
होइन, सायद पार्टीले इमान्दार
तयार छ सरकार पार्टी सबै हामी तयार छौँ। मात्रै कुरा के हो भने त्रिचन्द्रमा उहाँ अध्यक्ष, उहाँको विद्यार्थी सङ्गठनको एकजना इकाइको अध्यक्ष बम पड्काएर चाहिँ नि आफूले बनाउँदै गरेको बम ब्लास्ट भएर मर्छन्। धेरै विद्यार्थी साथीहरू बम ब्लास्ट गर्ने क्रममा घाइते हुन्छन् र मर्छन्। किन? विद्यार्थीले पढ्ने होइन, उहाँ विद्यार्थीको नेता, त्यहाँ लाइब्रेरी राम्रो भएन, त्यहाँ शिक्षकले व्यवस्थित ढङ्गले पढाएनन्, त्यो शैक्षिक क्यालेन्डर ठिक भएन, त्यो चाहिँ पाठ्यक्रम ठिक भएन भनेर भन्ने कि बम पड्काउँदै हिँड्ने?
होइन, हामीले त त्यही भनेका छौँ होइन, हामीले बम
होइन होइन,
होइन,
पड्काउन हिँडेका छैनौँ
तपाईँको
बम पड्काउने काम कसैले नगर्नु है।
काहीँ पनि, छैन, होइन काहीँ पनि हामीले त्यस्तो गतिविधि
सुन्नुहोस् है, उहाँको
आजबाट
गरेका छैनौँ।
इकाइको अध्यक्षले, उहाँको सुन्नु
तपाईँहरूले घोषणा गर्नुपर्छ चिरञ्जीव ढकालजी।
होइन होइन, आजबाट होइन, होइन आजबाट होइन, हामीले पटक पटक भन्दै आएका छौँ
उहाँको इकाइ अध्यक्षले, उहाँको यस्तो छ ऋषिजी, उहाँको इकाइ अध्यक्षले किन बम पड्काएको?
त्यसमा आज गोकुल बास्कोटाको घरमा तपाईँले के बम पड्काउनु भयो त?
होइन।
किन आक्रमण गर्नुभयो त?
त्यो बारेमा त अब हामीलाई जानकारी पनि छैन, थाहा पनि छैन।
तपाईँलाई जानकारी छैन? त्यत्रो समाचार आइसक्यो, तपाईँको पार्टीले स्वीकार गरिसक्यो,
मैले त होइन, मैले त यहाँ तपाईँको कार्यक्रममा आएपछि अघि रमेशजीसँग अनौपचारिक कुरा आउँदाखेरि मात्रै मैले थाहा पाएँ। म आज दिनभरि सर्वोच्च अदालतको मुद्दाकै प्रक्रियामा थिएँ, त्यहाँ थाहा पाएँ मैले।
सबैलाई थाहा छ, त्यो समाचार बाहिर आइसकेको छ बिहानदेखि नै।
होइन, त्यो त तपाईँले भनेपछि मात्रै मैले थाहा पाएँ होइन, त्यो कुरा होइन, होइन त्यो कुरा यस्ता प्राविधिक कुराहरूमा भन्दा पनि अहिले उठेको, किनभने सरकारले होइन होइन त्यो त हामीलाई होइन, त्यो हामीलाई थाहा होइन, त्यो हामीलाई थाहा भएको विषय भएन, त्यो थाहा नभएको विषयमा हामीले बोल्न जरुरी पनि छैन त्यो कुरा होइन।
होइन, गोकुल बास्कोटाको घरमा तपाईँले किन बम पड्काउनु भयो, किन आक्रमण गर्नु, कारण के,
यो पनि डिजाइन हो, यो पनि डिजाइन हो।
अब गोकुलजी अब गोकुलजी अब
कसरी ल्याउनु,
यसमा कुरा के हो त भन्दाखेरि गोकुल बास्कोटा माथि एक खालको प्रहार भयो।
हजुर
गोकुल विभिन्न शक्ति केन्द्रहरू र विभिन्न खाले चाहिँ नि उसबाट गोकुल बास्कोटामाथि एक खालको प्रहार भयो।
किन प्रहार गरे, के कारणले गोकुलमाथि प्रहार गर्ने?
ए सुन्नुहोस्, यसमा सुन्नुहोस्, यो के हो त भन्दा केपी ओलीको र अहिलेको सरकारको एउटा रक्षा कवच हो, यसलाई हान्नुपर्छ भनेर यसका चाहिँ नि दलाल नोकरशाहहरू केही छन् त्यसभित्र इन्भल्भ भएका, केही चाहिँ नि दलाल पुँजीपतिहरू, केही चाहिँ नि यो चाहिँ सेटिङ फेटिङ गर्ने माफियाहरू छन् नि, तस्करहरू, यिनीहरू चाहिँ नि आतङ्कित छन् र ट्याक्स तिर्नुपर्छ भनेर जब सरकार भन्न थाल्यो नि, त्यसपछि आएर ट्याक्सबाट बाँच्नका लागि के हो त भन्दाखेरि गोकुल बास्कोटा र अहिलेको अर्थमन्त्रीलाई नहानिकन सम्भव छैन भनेर केही मान्छेहरू आत्तिएर यो दुनियाँ लफडा गरिरहेका छन्। यही लफडाका बिचमा के हो त भन्दाखेरि उहाँहरू बम पड्काउनुहुन्छ। यो यससँगको साइनो म बुझ्दिनँ क्या।
होइन, उहाँको कुरा जनताले पत्याइदिउन्, तपाईँ मिडियाका साथीहरूले पत्याइदिनुहोस्, मेरो शुभकामना, यसमा मेरो भन्नु केही छैन।
ठिक छ, तपाईँ यस्तो छ, मेरो यस्तो छ, कति कुरा त समयले पत्याउँछ।
होइन, हाम्रो त के छ भने उहाँले राम्रो गरिदिनुहोस् भन्ने हो नि, उहाँले समाजवाद भन्नुभएको छ, समाजवाद ल्याइदिनुहोस् भन्ने त हो, तर भन्ने समाजवाद तर गर्ने अर्कै
समयले आज सुन्नुहोस्, आज के छ, ठिक छ, ल्याउने हो, सुन्नु न, ल्याउने हो। टावर ध्वस्त, तपाईँहरूले टावर नहान्नुहोस्, जनताले फोन उठाउन पाउन्, त्यो एनसेललाई कर तिराउने हो, टावर ध्वस्त गरेर हुँदैन। यहाँ चाहिँ नि बाटाघाटा नभत्काउनुहोस्, बनाउन सहयोग गर्नुहोस्। शिक्षण संस्थाहरूमाथि बम नहान्नुहोस्, बनाउन उ गर्नुहोस्। गोकुल बास्कोटाहरू जस्ता नेताहरूका घरहरूमा बम नहान्नुहोस्, उहाँहरूले कमजोरी छ भने तपाईँ त वकिल हो, मुद्दा हाले भयो नि त, तर उहाँहरूलाई बम नहान्नुहोस् होइन।
होइन। त्यहाँ हामीले गरेको विषय पनि भएन त्यो, होइन
सुन्नुहोस् न, तपाईँको पार्टी इन्भल्भ छ, तपाईँ विद्यार्थी सङ्गठनको अध्यक्ष हो, म मेरो पार्टीको जिम्मा लिएर म बोल्न सक्छु नि त, भएन भने त म त छोड्छु नि त।
तपाईँ जिम्मेवारी लिन सक्नुहुन्न आजको दिनमा?
होइन
तपाईँको पार्टीको जिम्मेवारी लिन सक्नुहुन्न?
यस्तो छ, मेरो पार्टीको जिम्मा म लिन्छु,
होइन, यो घटनाको विषयमा त हामीलाई थाहा भएन, मलाई थाहा नभएको
होइन, गोकुल बास्कोटाप्रति तपाईँहरूको कुदृष्टि किन?
होइन, कुदृष्टिको कुरै भएन। उहाँ के हो भन्ने त जनताले आज सबैले बुझेकै होइन, सबैले बुझेकै, बताउनै पर्दैन नि, बताउनै पर्दैन नि।
होइन, बताइदिनुहोस् न आज तपाईँ।
अहिले भन्नुहोस् न, यहाँ चाहिँ म कलम, यो पेन हो, यो कलम हो भनेपछि यो सबैले कलम, यो कलम हो भनेर भनिरहनु पर्दैन नि त।
यसमा यस्तो छ,
गोकुलजी के हो, अरूजी के हो भन्ने कुरा त जनताले बुझेकै कुरा त भयो नि त्यो। त्यस कारण उहाँको विषयमा धेरै
होइन, तपाईँको पार्टीको भनाइ र निष्कर्ष के हो त?
होइन, पार्टीको भनाइ निष्कर्ष त पार्टीलाई नै सोध्नुपर्छ। म त विद्यार्थीको अध्यक्ष हुँ, कानुन व्यवसायी हुँ, तपाईँले त्यताबाट सोध्नुहुन्छ होइन। तर के हो भने सरकारका मान्छेहरूले ठिक ढङ्गले जनताको काम गरून्, गम्भीरतापूर्वक जनताको काम गरून् र अहिलेको जो व्यवस्थामाथिको प्रश्न चिन्ह उठेको छ त्यो प्रश्नको समाधान गर्न आफूलाई सक्षम बनाउन् भन्ने हाम्रो कुरा हो। यदि उहाँहरूले अहिलेको व्यवस्थामाथि उठेको प्रश्नलाई सही ढङ्गले समाधान दिन सक्नु भएन र व्यवस्थामाथि उठेको जो प्रश्न चिन्ह छ त्यसलाई डाइभर्ट गर्न खोज्नुभयो, अरू अरू हिसाबले त्यसलाई पार लाउन खोज्नुभयो भने के हुन्छ भने यसले थप समस्या चाहिँ सल्झाउने होइन कि झन् समस्या चाहिँ तपाईँको बल्झाएर लिएर जान्छ भन्ने हाम्रो बुझाइ हो।
त्यसो अब एउटा हामी निष्कर्ष पुग्यौँ आज। यहाँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु, अब वार्ताको विकल्प छैन,
हजुर,
विकल्प हुँदै हुँदैन।
त्यसको लागि सरकारले वार्ता गर्नुपर्छ भन्ने पक्षमा रमेश पौडेल हुनुहुन्छ,
यस्तो छ, सरकार त हिजो पनि तयार थियो, आज पनि छ।
तर देखावटी छ है, सरकारले साँच्चीकै वार्ता चाहेको छैन भनिन्छ
यस्तो त्यसो के गरेर
रमेशजी
छ।
सुन्नु न, के गर्दै यस्तो छैन, म तयार हुनु भनेको सरकार पनि तयार छ।
तयार हुनुहुन्छ, सरकार तयार छैन, समस्या त्यो हो है।
म त्यत्तिकै मैले भोलि भनिरहेको छैन नि, मेरो पार्टीको सरकारको यस्तो छ, सरकारको कुरा हो यो।
तपाईँको लाइन सरकारी लाइन हो, कन्भिन्स गर्न सक्नुहुन्छ तपाईँ?
तर कुरा के हो त भन्दा उहाँहरूले टावर हान्न त छोड्नु पर्यो नि, उहाँहरूले मान्छे मार्न त छोड्नु पर्यो नि, मान्छेलाई धम्क्याउन त छोड्नु पर्यो नि, उहाँहरूले विद्यार्थीहरूलाई लगेर बम बनाउन र पड्काउन त्रिचन्द्रको त भाइलाई किन उ गर्छ, त्यसो त छोड्नु पर्यो नि।
होइन, विद्यार्थीलाई हामी होइन त्यो लगाएको छैन,
त्यो
होइन, तपाईँहरूले त्यसो
विद्यार्थीलाई हामीले कहीँ त्यस्तो
त्यसपछि आएर
किन गरिरहनु भएको छ?
गरे पनि
उहाँले भनेको कुरामा तपाईँको सहमति छ कि छैन?
गोकुल बास्कोटाको उसमा घर बम पड्काउन त छोड्नु पर्यो
होइन। यो कुरा त पार्टीले उत्तर दिने कुरा हो,
होइन, तर पनि तपाईँको
नि, त्यस्ता
हामीले दिने कुरा होइन होइन।
पनि दृष्टिकोण होला नि त।
कुरा छोड्नुहोस् उहाँहरूले त्यो कुरा छोड्नु पर्यो। ल ठिक छ, यही कुरा गरौँ, ठिक छ नि त। म एउटा युवाको हाम्रो भोलिको पुस्ता त हामी हो नि त, ल उहाँ र म हो, हाम्रो पुस्ता हो, छलफल गरौँ ल हाम्रो पुस्तालाई, ल म मेरो पार्टीलाई र सरकारलाई कन्भिन्स गर्छु, उहाँ कन्भिन्स गरेर लिएर आउन सक्नुहुन्छ, यो चिज छोडेर ल्याउन सक्नुहुन्छ,
होइन, विचार र राजनीति, विचार र राजनीतिमा आस्थामाथि हजुर
नेतृत्वको चयनको बाटोलाई तपाईँले छ नि यात्रालाई सच्याएर डाइभर्ट गरेर तपाईँ शान्तिपूर्ण रूपमा अवतरण गराउन सक्नुहुन्छ,
राजनीतिमा ल्याउन सक्नुहुन्छ?
होइन होइन
राजनीतिमा ल्याउन सक्नुहुन्छ?
यदि त्यो सक्नुहुन्छ भने ल वार्ता हुन्छ, मिल्छ कुरा।
होइन होइन होइन, यसो हो कुरा के हो भन्नुहुन्छ भने अहिलेको जुन व्यवस्था छ नि, अहिलेको व्यवस्थाले जतिसुकै शान्तिपूर्ण भने पनि, किनभने समस्याको हल दिन सकेन नि त।
होइन, व्यवस्थामाथि चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु, आफ्नो दृष्टिकोण परिवर्तन गर्नुपर्छ है।
ल त ल हजुर, ल त सुन्नु न, ल तपाईँले एकैछिन छोडिदिनुहोस्।
श्रीजी, मेरो आग्रह छ, व्यवस्था आज उत्कृष्ट व्यवस्था हो भनेर सबैले भनेका छन्, संसदीय व्यवस्थामा लोकतन्त्र भनेको।
विप्लव कमरेड सुन्नु, विप्लव कमरेडले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँ एकैछिन छोडिदिनुहोस्। एकैछिन छोडिदिँदाखेरि अहिलेको सत्ताले, अहिलेको सरकारले, अहिलेको अथवा अहिलेको व्यवस्थाले जनताका सबै मागहरूलाई छुमन्तर गर्न सक्छ त? सक्यो त? सकेन नि त। दिन प्रतिदिन भ्रष्टाचार त बढेरै गएको छ, दिन प्रतिदिन राष्ट्रियता र जनजीविका त कमजोर हुँदै गएको छ। यो त यथार्थ हो नि त। त्यस कारणले गर्दाखेरि कुरा के हो भने
तर हत्या गरेर, हिंसा गरेर, बम पड्काएर समस्या समाधान हुन्छ?
होइन, त्यो कुरा भयो, त्यो कुरा भएन, होइन होइन, त्यो कुरा हजुर होइन, त्यो शताब्दी छौँ, त्यो ठिक हो, त्यही त भनेको हामीले, त्यही त भनेको 21औं शताब्दीमा सत्तामा बस्ने, 21औं शताब्दीमा छौँ भन्ने, तर व्यवहार कस्तो गर्ने भने हिजोको पञ्चायतीहरूको भन्दा पनि विचार र राजनीतिमाथि प्रतिबन्ध गर्ने, अनि हिजोका राजाहरूभन्दा पनि चाहिँ तपाईँको प्रतिगामी चेतना भएपछि अनि समाज त्यसपछि अगाडि बढ्छ त बढ्दैन नि त।
ठ्याक्कै भन्नुहोस् न त मलाई। ल, अब हामी 21औं शताब्दीमा छौँ आज, विश्व प्रतिस्पर्धा गइसक्यो होइन? प्रतिस्पर्धात्मक राजनीतिमा तपाईँहरू आउन नसक्ने।
हामीले त भनेकै छौँ त, ल तपाईँहरूले पनि समाजवाद भन्नुभएको छ, हामीले वैज्ञानिक समाजवाद भनेका छौँ, ल बहस गरौँ न त।
त्यसमा तपाईँले आफ्नो घोषणा गर्नु, एनसेलको टावरमा हामी बम पड्काउँदैनौँ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
होइन, त्यो कुरा पार्टीले भन्ने कुरा हो, हामीले भन्ने कुरा होइन, त्यो पार्टीको विषय हो त्यो, होइन, हामीले भन्ने कुरा होइन।
यस्तो छ यो जाली कुरा, यस्तो छ चिरञ्जीवी, जाली कुरा गरेर हुँदैन, झुक्क्याएर पनि हुँदैन। कुरा के हो त भन्दाखेरि उहाँहरू इमानका साथ सुन्नुहोस्, एनसेल मात्रै होइन, कर लिनका लागि त सरकारले भनेकै छ होइन, कर लिने नै हो।
होइन, एनसेलसँग कर लिनुहोस् न, उहाँहरूले भोलि लिनुहोस् न, ल ल कति कति वर्ष भन्ने, कति दशकसम्म भनिरहने र उसले नतिर्ने।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कर लिने नै हो। उहाँहरूभन्दा एनसेलकोले चाहिँ कर तिरेन भनेर सडकमा त हामी ओर्ल्यौँ नि त, हामीले सरकारलाई दबाब पनि दियौँ र कर लिने नै हो, सबैसँग कर लिने हो। जसले चाहिँ नि ठुल्ठुला घरानाहरू, जसले चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, ठुल्ठुला घरानाहरू या ठुल्ठुला चाहिँ व्यवसायीहरू जसले कर नतिरिकन दायाँ बायाँ खेलो फड्को गर्छन्, त्यस्तो गर्न पाइँदैन, कर तिर्नुपर्छ मुलुकलाई।
सरकारको खर्च ठुलो छ, कर त लिनै परिहाल्यो।
चिरञ्जीवीजी, अब जाँदा जाँदै हामीहरू निष्कर्षमा पुगौँ। तपाईँले तपाईँको पार्टीको महासचिव छ नि, शक्तिशाली नेता हो विप्लवजी, उहाँलाई वार्तामा ल्याउन सक्नुहुन्छ?
हजुर, हो हो हो, होइन, यो त पार्टीको कुरा भयो, पार्टीको कुरा भयो, होइन, यो प्राविधिक कुरा
पार्टीको आधिकारिक लाइन के हो त? तपाईँ त सम्पर्कमा हुनुहुन्छ, प्रत्येक दिन नेताहरूसँग कुरा गर्नुहुन्छ।
होइन, हामी त्यस्तो अहिले सम्पर्कमा पनि छैनौँ। हामीलाई आफ्नो काम हुन्छ, हामी विद्यार्थीको काम गर्छौँ, विद्यार्थी सङ्गठनका गतिविधिहरूमा हामी जान्छौँ, होइन, त्यो काम हुन्छ। तर मैले भनेको कुरा के भने यो यसलाई होइन, त्यही त अहिले के हो भने यसलाई प्राविधिक विषय बनाउनु भएन।
तपाईँ त अखिल क्रान्तिकारीको अध्यक्ष हो नि, पार्टीको भातृ सङ्गठनको हो नि, विद्यार्थी सङ्गठन।
विप्लवजी ल्याउनुहुन्छ कि ल्याउनुहुन्न तपाईँ भन्नुहोस् भन्ने यो त कोही सवाल भएन नि त। त्यहाँ सवाल के हो भने अहिलेको सिस्टम हो, अहिलेको सरकारले गरेको जुन गतिविधि छ नि, त्यो गतिविधि सरकारले रिथिङ्क गर्न चाहन्छ कि चाहँदैन, सरकारले आफूलाई रिभिजिट गर्न चाहन्छ कि चाहँदैन, प्रश्न त त्यहाँ हो नि पहिला।
यस्तो छ गतिविधि, सुन्नुहोस्, गतिविधि होइन, उहाँहरू व्यवस्थालाई नै हान्न खोजिरहनु भएको छ नि त।
त्यसो सरकारले के गर्दा तपाईँ वार्तामा आउनुहुन्छ? ठ्याक्कै भन्नुहोस्, 1 2 3।
होइन, सरकारले वार्तामा आउने कुरा, वार्तामा नआउने कुरा यो प्रधान विषय भएन। यो कुरा पार्टीले आधिकारिक रूपमा बाहिर भनेकै छ। सरकार इमान्दारीपूर्वक चाहिँ वार्ताको लागि सरकार इमान्दार देखिएन, सरकार वार्ताको नाममा षड्यन्त्र गर्न थाल्यो, थुन्न थाल्यो मान्छेहरूलाई, निहत्था मान्छेहरूलाई थुन्न थाल्यो, कागज गराउन थाल्यो, अर्को गराउन थाल्यो। यो त पार्टीले भनेको कुरा भयो, यो पार्टीले भनेको तपाईँले पनि जानेको कुरा भयो।
होइन, तपाईँको पार्टीका धेरै नेताहरूलाई समातेको छ, गिरफ्तार गरेको छ, कतिपय नेताहरू जेलमा छन्।
त्यो त किन गरे त, त्यो किन गरे त, त्यो त गर्नु पर्छ नि।
अब यस्तो छ,
तपाईँको सङ्गठन ध्वस्त भइसक्यो, कमजोर भइसक्यो।
त्यसो भए त्यो सुन्नु होइन, सुन्नु ल, सबै एनसेलको टावर हान्न त गएन नि, सबै मान्छे एनसेलको टावर हान्न त गएन, सबै मान्छे चाहिँ ल अहिलेकै सरकारले भनेको ध्वंसात्मक गतिविधिमा संलग्न त भएन नि त 1600 मान्छे किन थुनेको त 1600 मान्छेलाई?
यस्तो छ, किन गरेको चिरञ्जीवीजीलाई तपाईँले सुन्नुहोस्, चिरञ्जीवीलाई अरू म भन्दिनँ, सुन्नुहोस् सुन्नुहोस्, यस्तो छ, चिरञ्जीवीजीलाई मेरो कुरा के हो त भन्दाखेरि त्यहाँ नपक्रिएर के गर्ने, दिनै पछि चाहिँ नि उहाँहरूले बाहिर छोडिदियो कि भत्काइदिइहाल्नुहुन्छ, बाहिर छोडिदियो कि उ गरिहाल्नुहुन्छ।
होइन, राजनीतिक गतिविधि गर्न पाउँदैन दलको नेताले।
ए ऋषिजी, घरमा तपाईँले चाहिँ नि मेरो सुन्नु मेरो घरमा चाहिँ नि हाम्रो गाउँमा के गर्छौँ त भन्दाखेरि बाँदर हामी रुङ्छौँ, बाँदर रुङ्छौँ र ढ्याङ्ग्रो ठोकेर खेदाउँछौँ, त्यो खाला भनेर, बाली खाला भनेर।
रमेशजी, अनि किन पक्रेको त? उहाँले भन्नुभयो
यो देशको रक्षाका लागि, यो देशको भौतिक संरचनाको रक्षाका लागि उहाँहरूलाई छोडिदियो कि भत्काउन थालिहाल्नुहुन्छ।
होइन, रक्षा किसानको गर्नुहोस्, रक्षा मजदुरको गर्नुहोस्, लाखौँ विदेशीका युवाहरूको रक्षा गर्नुहोस्,
राजनीतिक कुरा छ र यहाँ, मजदुरको गरेका छैन र। सुन्नु न, तिनीहरूकै युवाको रक्षाका लागि हामी गरिरहेछौँ कुरा। तर कुरा यस्तो छ, परिणाम के हो त भन्दा तपाईँको आँखा दोषी छ, तपाईँले दोषी चस्मा छ तपाईँको।
तर खोइ परिणाम त केही छैन।
मैले त बहस गरौँ भनेकै छु, छलफल गरौँ, बहस गरौँ, आउनुहोस्, सहयात्रा गरौँ, सँगसँगै जाउँ, हामीले मुलुक बनाउने हो। तपाईँ र म बनाएर यो देश बनाउने हाम्रो पुस्ताले हो, कुरा त्यो हो नि।
अब देश बनाउने अभियानमा लागौँ, सबैले समृद्धि र विकासतिर लागौँ। चिरञ्जीवीजी, रमेशजी, सबै मिल्नुपर्छ।
गलत ट्र्याकमा नजाउँ न चिरञ्जीवीजी, शान्तिपूर्ण राजनीतिमा आउनुहोस्।
नेतृत्व चललाई पनि विकासको मूल प्रवाहमा ल्याउन सकिन्छ कि सकिँदैन यो देशलाई अगाडि बढाउनको लागि?
उहाँले शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प छैन। मेरो कुरा सुन्नुहोस्, यदि उहाँ शान्तिपूर्ण राजनीतिमा आउनु भएन भने, उहाँले यो लाइन चेन्ज गर्नु भएन भने, उहाँको यो कार्यदिशा चेन्ज गर्नु भएन भने, उहाँको अल्टिमेटली उहाँको चाहिँ नि सिद्धिने कुरा निश्चित छ।
कार्यदिशा चेन्ज गर्नुहुन्छ नेतृत्व चलले?
होइन, यो कुरा त जनताले फैसला गर्लान्, को सिद्धिन्छ को सिद्धिँदैन भने जनताले फैसला गर्लान्।
फैसला गरिरहेकै छन्, त्यही भएर त तपाईँको पार्टीबाट मान्छे दिन प्रतिदिन छोडिरहेछन् त फैसला गरेर।
होइन, आउने पनि होलान्, आउने पनि छन्, आउने पनि होलान्, होइन। त्यो कुरा पार्टीले आधिकारिक कुरा पार्टीले गर्ला। त्यस कारणले हामीले भन्न खोजेको कुरा के हो भने समस्या व्यवस्थामा छ, असन्तुष्टि व्यवस्थामा बढ्दै गएको छ, त्यो कुरा उहाँहरूले ढाकछोप गर्नु पर्दैन। सरकारप्रति दिन प्रतिदिन आक्रोश बढ्दै गएको छ, अहिलेको व्यवस्थाप्रति नै मान्छेको वितृष्णा बढ्दै गएको छ। त्यो कुरालाई बेलैमा उहाँहरूले चाहिँ नि बरु करेक्सन गरौँ र पार्टीले, नेपाल कम्युनिस्ट पार्टी जसलाई नेत्र विक्रम चन्द विप्लव कम्युनिटीले नेतृत्व गर्नुभएको छ, त्यो पार्टीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थामै जाँदाखेरि सबैको भलाइ हुन्छ भन्ने मलाई लाग्छ। अब अरू आधिकारिक सबै कुराहरू त पार्टीले भनेकै पनि छ, पार्टीका लिडरहरूले भन्दै पनि जानुहोला, होइन। त्यस कारणले अहिलेको समस्या भनेको व्यवस्थाको समस्या हो, व्यवस्थाले ल्याएको समस्या हो।
व्यवस्थाको विकल्प तपाईँहरू खोज्न थाल्नुभयो उसमा,
किनभने त्यो जति सधैँ मान्छे पठाए पनि त्यहाँ भ्रष्ट भएर निक्लिने भयो क्या, त्यो त व्यवस्थाको कुरा भयो नि त, व्यवस्थाकै दोष हो नि त त्यो त, अनि व्यक्तिको त कुरै भएन नि।
यसमा व्यवस्थाको दोष छ र?
त्यो दृष्टिदोष हो, उहाँले व्यवस्थाको दोष देख्नुहुन्छ, म दृष्टिदोष देख्छु।
तपाईँले
यहाँ दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Rameshji, Chiranjeevji, thank you so much.
धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँ।